नमस्कार, म महेश राई, प्रवक्ता सिटिजन एक्सन पार्टी। आज सिक्किम एक्सप्रेस पत्रिकामा सिक्किम सरकारका वन विभागले आफ्नो विज्ञप्ति जारी गर्नुभएको रहेछ। अनि अस्ति 6 तारिक जुन 2026 को दिन सिटिजन एक्सन पार्टीले सिक्किमको जति पनि वनहरू फाँडिँदैछ, जङ्गलहरू फाँडिँदैछ अनि त्यसमा पनि काटिनु नहुने रुखहरू काटिएको हुँदाखेरि हामीले आपत्ति जनाउँदै प्रेस कन्फरेन्स राखेका थियौँ। अनि त्यसैको जवाफ दिएर वन विभागले विज्ञप्ति जारी गर्नुभएको रहेछ। अनि त्यही सिलसिलामा सिटिजन एक्सन पार्टी आम जनतासित संवाद गर्नका लागि फेरि उपस्थित भएको छ। विशेष गरेर सिटिजन एक्सन पार्टीले जनाएको आपत्तिहरूमध्ये हामीले विशेष गरी हाइलाइट गर्नुपर्ने कुरा के हो भन्दाखेरि जुन चाहिँ रिजर्भ फरेस्ट छ, त्यो रिजर्भ फरेस्टमा रुखहरू कसरी काटियो? रिजर्भमा त रुख काट्न पाइँदैन, रिजर्भका रुखहरू काट्न नपाइने हो। त्यसमा पनि आम सिक्किमे जनताले आफ्नो घरमा, आफ्नो बारीमा काटिएको रुख जुन चाहिँ छ त्यसको लागि पनि कति ठाउँ कतिवटा निकायहरूमा जानुपर्छ, कतिवटा प्रोसेसहरू फलो गर्नुपर्ने हुन्छ। तर एउटा सिङ्गो जङ्गल नै त्यो जङ्गलमा भएको सम्पूर्ण रुखहरू मासिँदै गर्दाखेरि एउटा मार्किङ अर्डर पनि छैन अनि जुन चाहिँ विभाग छ विभागसित डाटा पनि छैन। त्यस्तो कसरी हुन सक्छ? त्यसमा पनि विशेष गरेर जति पनि काटिएको रुखहरू छ, काटिएको काठहरू छ, त्यो काठको 20% मात्रै हामी आम सिक्किमे जनतालाई भन्न चाहन्छौँ, काटिएको काठहरूको 20% मात्रै काठहरू चाहिँ वन विभागले सिज गर्न सफल भएको छ। अनि रहेको 80% काठहरू कहाँ कहाँ राखिएको छ, कस कसको घरमा राखिएको छ अनि घरमा कहाँ कहाँ लुकाइएको छ, त्यो पनि सिटिजन एक्सन पार्टीसित पुख्त जानकारी छ। अनि त्यो सबै कारणले गर्दाखेरि चाहिँ अहिले वन विभागले एउटा डाउनसाइज्ड इन्फर्मेसन दिएर, घटाएको इन्फर्मेसन दिएर आम सिक्किमे जनतालाई गुमराह गर्ने कोसिस गरिरहेको छ। किन यसो गर्दैछ भन्दाखेरि काठ काट्ने व्यक्तिहरू, काठ व्यापार गर्ने व्यक्तिहरू, हरेक व्यक्तिहरू एसकेएम पार्टीसित संलग्न व्यक्तिहरू हुन्। अनि यहाँ एसकेएम पार्टीका कार्यकर्ताहरू मात्रै होइन, वन विभागका टुप्पादेखि लिएर फेदसम्मकै धेरै अफिसर्सहरू संलग्न हुनुहुन्छ। त्यसरी नै मल्ली निर्वाचन क्षेत्र अनि नामथाङ निर्वाचन क्षेत्र जहाँनिर रिजर्भ फरेस्टहरूमा रुख काटिएको छ त्यहाँका विधायकहरू पनि सामेल छन् अनि त्यसको पनि हामीसित पुख्ता जानकारी छ। अनि त्यो जानकारीको आधारमा हामीले त्यो बयानहरू दिएका हौँ। अनि त्यो बयानहरू दिँदै गर्दाखेरि फरेस्ट डिपार्टमेन्टले एउटा अचम्मको काम के पनि गर्नुभएको छ भन्दाखेरि एउटा पोलिटिकल पार्टी जस्तो उहाँहरूको आधिकारिक बयानमा हामीलाई पोलिटिकल माइलेज लियो भनेर भनेको छ। फरेस्ट डिपार्टमेन्टले आफ्नो प्रवक्ताहरूलाई यो कुराहरू बताउनुहोस्, तपाईँहरूले जानकारी दिने जो पनि अथोराइज्ड पर्सन्स हुनुहुन्छ, तपाईँहरूले कुनै एसकेएम पार्टीको कार्डर जस्तो भएर एसकेएम पार्टीको कार्डरको ल्याङ्ग्वेज बोल्न सुहाउँदैन। पोलिटिकल माइलेज हो कि होइन भन्ने कुरा त हामीले जुन दिन यो सब जानकारीहरू सार्वजनिक गर्नेछौँ त्यस बेला पो थाहा हुन्छ त तपाईँहरूलाई। अनि यसरी पोलिटिकल माइलेज भन्ने शब्द जुन प्रकारले प्रयोग गर्नुभएको छ त्यो एकदमै गलत छ, एकदमै निन्दाजनक छ, एकदमै विश्वासपूर्ण छ। किनभने पोलिटिकल पार्टीको एउटा दायरा हुन्छ। एसकेएम पार्टीले हामीलाई पोलिटिकल माइलेज लियो भन्न सुहाउँछ होला, हामीले एसकेएम पार्टीलाई पोलिटिकल माइलेज लिनको लागि केही गर्यो भन्न सुहाउँछ होला, तर विभाग जस्तो एउटा जिम्मेवारी पूर्ण जग्गामा भएको व्यक्तिहरूले हामीले आम जनताको जुन चाहिँ प्रपर्टी छ, आम जनताको जुन चाहिँ सम्पदा छ, त्यो राज्यको सम्पदामाथिको धलिमलीलाई, राज्यको सम्पत्तिमाथिको जुन प्रकारको करप्सनलाई हामीले उजागर गर्दै गर्दाखेरि यसलाई पोलिटिकल माइलेज लिँदैछ भनेर जुन चाहिँ बयान दिनुभएको छ त्यसको जवाफदेही हामी अवश्य नै माग्नेछौँ समयमा। तर अहिले जुन प्रकारले वन विभागले चाहिँ बयानहरू दिएको छ त्यसमा एकदमै अचम्म लाग्दो कुरा के छ भन्दाखेरि त्यत्रो धेरै रुखहरू काटियो, त्यत्रो धेरै काठहरू काटेको, ओसार पसार गरेको हामी सिटिजन एक्सन पार्टीले मात्रै नभएर आम सिक्किमे जनताले पनि धेरै भिडियो बनाए, धेरै फोटोहरू खिचेर सार्वजनिक गरे। अनि त्यसमा पनि अहिले आएर चाहिँ वन विभागले के भन्दैछ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 625 किबी चाहिँ धुप्पीको काठ सिज गर्नुभयो अरे, अनि 414 किबी चाहिँ तपाईँको फुस्रे चाँपको चाहिँ काठ सिज गर्नुभयो अरे। अनि त्यति भनेर चाहिँ उहाँहरूले यो इन्भेस्टिगेसनलाई यो रूप दिनुभएको छ।
अचम्मको कुरा के छ भन्दाखेरि हामीले त सिटिजन एक्सन पार्टीले त रानी चाँप काटेको पनि त्यहाँनिर रुखको ठुटाहरू देखाएका थियौँ, त्यो रानी चाँपको काठको हिसाब खै। त्यसरी नै सखुवा काटिएको छ, एउटा जम्मै नै तपाईँको नामथाङ रातेपानी क्षेत्र अनि मल्ली क्षेत्रका धेरैवटा वनहरूबाट सखुवा, टिक जस्ता एकदमै संवेदनशील काठहरू पनि काटिएको छ। अनि त्यसको हिसाब चाहिँ खोइ त? आम सिक्किमे जनतालाई हामी फेरि पनि भन्न चाहन्छौँ, यो जुन प्रकारको तस्करी भएको छ, बजेट पेश गर्नु नसक्ने मुख्यमन्त्रीले अहिले आएर चाहिँ काठ व्यापार गरेर आफ्नो राज्य चलाइराखेको छ, आफ्नो पार्टी चलाइराखेको छ, पार्टीको कार्यकर्ताहरूलाई सम्हालिराखेको छ। अनि त्यस्तो बेलामा वन विभागले यसरी बयान जुन दिँदैछ, जुन चाहिँ म्यानिपुलेटेड डाटाहरू दिनुहुँदैछ, त्यो एकदमै गलत हो। किनभने जुन प्रकारले एउटा फरेस्ट डिपार्टमेन्टले एउटा रेस्पोन्सिबल स्टेटमेन्ट दिनुपर्ने हो, एउटा जवाफदेही पोजिसनमा भएर दिनुपर्ने हो, त्यसो नगरेर एसकेएम पार्टीको कार्यकर्ताहरूलाई जोगाउने, ढाकछोप गर्ने कार्यक्रम गरेको हो। हामीले पोलिटिकल माइलेज लियौँ अरे, 6 तारिक मात्रै हामीले प्रेस कन्फरेन्स गऱ्यौँ अरे, उहाँहरूले मे महिनादेखि नै आफ्नो मेको अन्तिम दिनहरूदेखि आफ्नो इन्भेस्टिगेसन थाल्नु भएको भन्ने कुरा छ। त्यसो हो भने चाहिँ जतिजना पनि व्यक्तिहरू जसको घरबाट यो सिज गरियो, उहाँहरूको नाम किन सार्वजनिक गरिँदैन त? उहाँहरूलाई तोकिएको फाइन्सहरू किन सार्वजनिक गरिँदैन? कति क्वान्टिटीमा चाहिँ तपाईँहरूले एकजना व्यक्तिबाट सिज गर्नुभयो, त्यो पनि फरेस्ट डिपार्टमेन्टले सार्वजनिक गरिदिया जाओस्। होइन रहेछ भने चाहिँ जहाँ जहाँ पनि उहाँहरूले ढाकछोप गरेर कम्ती कम्ती मात्रा देखाएर गरेको होइन भन्दाखेरि सिज गरेको हो, के सिज गरेको भन्दा काठ सिज गरेको हो, कति सिज गरेको भन्दाखेरि यदि 100 किबी लगेको छ भने 20 किबी मात्रै सिज गरेको देखाएर अन्य 80 किबीको चाहिँ यहाँनिर हिसाब लुकाउने काम फरेस्ट डिपार्टमेन्टबाट भएको हुनाले गर्दाखेरि सिटिजन एक्सन पार्टीले फेरि पनि आफ्नो आधिकारिक रूपमा भन्न चाहन्छ, इन्भेस्टिगेसन हामीले इन्डिपेन्डेन्टली गर्न नपरोस्, हामीले इन्डिपेन्डेन्टली हाम्रो इन्भेस्टिगेसनद्वारा कसैलाई एक्सपोज गर्न नपरोस्। हामीलाई कसले कहाँ कहाँ काठ राखेको छ सम्पूर्ण जानकारी छ, कुन कुन अफिसर्सको घरमा सखुवा गयो, कुन कुन अफिसर्सको घरमा टिक लडिरहेको छ, त्यो सम्पूर्ण जानकारी हामीसित छ। अनि विशेष गरेर फरेस्ट डिपार्टमेन्टलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले यो इन्भेस्टिगेसनलाई अझै पनि कम्प्लिट गर्नुभएको छैन भने यसलाई पूर्ण रूप दिँदाखेरि जहाँ जहाँ पनि तपाईँहरूले धाँधली गर्नुभएको छ, जहाँ जहाँको धाँधलीलाई अनदेखा गर्नुभएको छ, जुन जुन पोलिटिकल लिडर्सहरूलाई तपाईँहरूले बचाउने काम गर्नुभएको छ, त्यसलाई खुला रूपमा भन्नु भएन भने अनि यसरी अपोजिसन पार्टीलाई मौकावादीको जुन चाहिँ संज्ञान तपाईँहरूले दिनुहुँदैछ, त्यस्तो संज्ञा दिनुबाट तपाईँहरू वञ्चित रहनु भएन भने फरेस्ट डिपार्टमेन्ट पनि गहिरो रूपमा यसमा मुछिनेछ। अनि फरेस्ट डिपार्टमेन्टले आफ्नो संलग्नताहरू हुँदाहुँदै पनि तपाईँहरूकोमा यो एउटा अवसर छ, तपाईँहरूले यो जति पनि धाँधली भएको छ त्यसलाई करेक्ट गर्नुभयो भने सायद भविष्यमा यस्तो समस्याहरू आउँदैन होला, फरेस्ट डिपार्टमेन्टको अफिसियल्सहरूलाई समस्या आउँदैन होला। अनि जति पनि तपाईँहरूले सिज गर्नुभएको छ त्यसलाई सार्वजनिक गर्नुहोस्, कसको नाम सिज गर्नुभयो अनि ड्यु प्रोसेसमा के के आउँछ त, काठ मात्रै बोकेर हिँड्नु हो कि फाइन कति लगाउनु भएको छ, फाइन तोक्नु मात्रै हो कि त्यो फाइनलाई रियलाइज गर्नको लागि के तरिका छ, यदि अरेस्ट हुन पर्थ्यो कानुनन भने कसलाई अरेस्ट गर्नुभयो, गर्नु भएन भने किन गर्नु भएन, यी जानकारीहरू पनि आम सिक्किमे जनतासँग तपाईँहरूले सार्वजनिक गर्नुहोस्। पोलिटिकल पार्टीसित दोहोरी खेल्ने काम, पोलिटिकल माइलेज लियो भन्ने जस्तो एकदमै इमच्योर एन्ड अनफर्चुनेट स्टेटमेन्ट्सहरू दिनबाट वञ्चित हुँदै फरेस्ट डिपार्टमेन्टलाई हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँहरूले सही रूपमा यसको छानबिन गर्नुहोस् अनि मात्रै सार्वजनिक बयानहरू दिनुहोस् भन्न चाहन्छौँ। नत्र भने सिटिजन एक्सन पार्टी तयार छ तथ्यसित, अनि हामी इन्भेस्टिगेसन गर्न, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गर्न पनि तयार छौँ। धन्यवाद।